यो उसलाई चाहिँ लिएर आएको हो। ल, यसमा चाहिँ नाफा नोक्सान यो चाहिँ हामी पहिला छ क्लासतिरको हेरौँ। यसमा चाहिँ हामीले बुझ्ने खास कुरा के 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 हुन्छन् भनेर हैन। अब यो खास नाफा नोक्सान भनेको व्यापारिक कारोबारहरूमा चाहिँ विशेष गरेर हुने गर्दछ हैन। त्यो भए हुनाले अब यसमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू जस्तो कि नाफा र नोक्सान भनेर दुईटा कुरा रहेको छ मेनली हैन, नाफा र नोक्सान। अब नाफा र नोक्सानको परिभाषा भन्ने कुरा त खासै हामीले जान्नुपर्ने जस्तो लाग्दैन, जानिसकेकै हुन्छौँ सबैले। आफूले किनेको मूल्यभन्दा बढीमा चाहिँ बिक्री गर्यो भने नाफा हुन्छ र आफूले किनेको मूल्यभन्दा कममा चाहिँ हामीले बिक्री गऱ्यौँ भने हामीलाई चाहिँ के हुन्छ, नोक्सान हुन्छ। र किनेको मूल्य मात्रै होइन, त्यो सँगसँगै अन्य लागत है, लागत मूल्य र बिक्री मूल्य भनेर पनि त्यसरी रहेको हुन्छ। जस्तो कि लागतभित्र अन्य कुराहरू पनि आउँछ, जस्तो किनेको मूल्य पनि आउँछ, त्यसपछि त्यसलाई चाहिँ किनेपछि अझ फेरि हामीले केही त्यसमा थप गरेका होलाौँ, केही न केही कुराहरू, जस्तो कि ढुवानी हुन्छ होइन, यातायात खर्च, ढुवानी खर्च, त्यसपछि त्यसलाई चाहिँ हामीले प्रचार गरेका होलाौँ होइन, त्यो प्रचार खर्चहरू आउँछ, त्यसलाई हामीले भण्डारण या स्टोरेज गरेका होलाौँ, गोदाम होला, त्यो खर्चहरू पनि जोडिन्छ। त्यसरी चाहिँ है एउटा वस्तु चाहिँ जो फिनिस गुड्स या फेरि बेच्नको लागि तयार जबसम्म हुन्छ त्यति बेलासम्म लाग्ने जे जे खर्चहरू रहेका छन् त्यसलाई चाहिँ हामीले लागत खर्च टोटलमा चाहिँ भन्ने गर्छौँ। अब त्यो लागत खर्च भन्दा बढीमा चाहिँ हामीले बिक्री गऱ्यौँ, बिक्री मूल्य भयो या फेरि बेच्यौँ भनेपछि हाम्रो चाहिँ के हुन्छ, नाफा हुन्छ। यदि त्यो भन्दा कम भयो भने चाहिँ हामीलाई चाहिँ नोक्सान हुन्छ भनेर यसमा चाहिँ रहेको छ। अब यसमा चाहिँ सामान्य इक्जाम्पलहरू दिएको छ है। यो इक्जाम्पलहरू जसो यसो हामीले हेऱ्यौँ भने हर्कमानले रु 700मा किनेको झोला लाक्पालाई रु 900मा बेच्छ भन होइन। उसले चाहिँ झोलालाई धेरै मूल्यमा किनेर धेरै मूल्यमा बेचेको रु सरी थोरै मूल्यमा किनेर धेरै मूल्यमा बेच्दा 200 रुपियाँ चाहिँ फाइदा भएको छ भनेर यो चाहिँ अब सानोमा चाहिँ बुझाउन अप्ठ्यारो हुन्छ। 6 क्लास त अब हेरौँ न कुन लेभलको हुन्छ होइन। तर पनि हामीले चाहिँ अब यहाँ चाहिँ विक्रय मूल्य, क्रय मूल्यका कुराहरू छन्, तिनीहरूलाई चाहिँ यसो हेऱ्यो भने पुरानो कुराहरू याद आउँछ र हामीले जानेकै कुराहरूलाई चाहिँ फेरि रिमेम्बर गर्दाखेरि हाम्रो स्पिड अझ अझ बढ्छ। जस्तै बिक्री मूल्य एसपी भनेर हामीले त्यसलाई चिन्छौँ होइन। बिक्री मूल्य भन्नाले सेलिङ प्राइस, अनि सिपी भनेको क्रय मूल्य होइन। र त्यसै गरी प्रोफिट चाहिँ नाफा, अनि विक्रय मूल्य सेलिङ प्राइस, अनि क्रय मूल्य कस्ट प्राइस होइन, क्रमु भनेर यसरी चाहिँ हामीले सर्टकटहरूमा चाहिँ यिनलाई चाहिँ बुझ्ने गर्छौँ। त्यसै गरी नोक्सान लस होइन, क्रय मूल्य माइनस विक्रय मूल्य, यसरी चाहिँ यो अब यहाँ चाहिँ किनेको मूल्य ठुलो भयो र बिक्री गरेको मूल्य सानो हुन्छ, त्यो भावनाले नोक्सानको सूत्र यो हुन्छ। नाफाको सूत्र नाफा इक्वल टु बिक्री गरेको मूल्य माइनस किनेको मूल्य, क्रय मूल्य पर्चेज होइन, या फेरि कस्ट पर्चेज भन्दा पनि कस्ट प्राइस भनेर। अब यहाँ साधारण एउटा उ दिएको छ, रमेश चौधरीले 18,500मा किनेर 22मा बेचेछन् भने उनलाई नोक्सान भयो कि नाफा भयो भनेर पत्ता लगाउन भनेको छ। पक्कै पनि अब यो त एकदम सिम्पल हिसाब भयो होइन। त्यसपछि अब यसमा चाहिँ हामीलाई लगभग सिम्पल सिम्पल कुराहरू नै सोधेको छ। यसको चाहिँ इक्जाम्पलहरू त्यति धेरै हामीले उयो गरेर राख्नुपर्ने छैन। योभन्दा अलिकति हामीलाई चाहिँ डिफ्रेन्टमा चाहिँ अलिकति फरक कक्षा 7मा दिएछ। कक्षा 7मा चाहिँ अलिकति यसमा चाहिँ के दिएछ भने नाफा नोक्सानको चाहिँ प्रतिशत पत्ता लगाउने कुरालाई चाहिँ दिएछ। नाफा नोक्सान प्रतिशत हामीले नाफा र नोक्सान छुट्याउनु भन्दा केही चाहिँ अलिकति भिन्न हुन्छ। त्यो भावनाले 6 क्लासलाई यसो हेर्नु होला, सबै तपाईँले चाहिँ मनबाटै या फेरि कपीमा नगरेर नै सबै सकाइहाल्नुहुन्छ भनेर मैले त्यसमा धेरै तपाईँहरूलाई चाहिँ देखाइनँ। र यसमा चाहिँ प्रतिशत, नोक्सान प्रतिशत, नाफा प्रतिशत निकाल्नलाई चाहिँ है कसरी गर्नुपर्छ भन्ने कुरा हो। हामीले यहाँ चाहिँ सिक्न मिल्ने।
यहाँनिर चाहिँ यसको चाहिँ फर्मुला रहेको छ, जो फर्मुलाले चाहिँ हामी नाफा प्रतिशत निकाल्न सक्छौँ र नोक्सान प्रतिशत निकाल्न सक्छौँ। यहाँ चाहिँ अब नाफा प्रतिशत रहेको छ वास्तविक नाफा र क्रय मूल्य इन्टु 100, किनकि हामीले चाहिँ पर्सेन्टेजमा चाहिँ प्रतिशत निकाल्नुपर्छ, किन यहाँ अलरेडी लेखेको छ नाफा प्रतिशत भनेर। त्यो भावनाले प्रतिशत नाफा मात्रै निकाल्नु छ भने हामीले मूल्यमा निकाल्ने हो हैन। अब नाफा प्रतिशत छ भने पक्कै पनि हामीले प्रतिशतमा निकाल्नुपर्छ र प्रतिशतमा निकाल्दाखेरि कुनै पनि कुरालाई हामीले प्रतिशतमा लग्नु छ भनेपछि हामीले के गर्नुपर्छ, इन्टु 100ले चाहिँ गुणन गर्नुपर्छ। अगाडि हामीले प्रतिशतमा पनि यो कुरालाई पढेका थियौँ होइन, त्यही कुरा चाहिँ फेरि यहाँ लागू हुन्छ। अब वास्तविक नाफा भन्नाले एक्चुअल नाफा कसरी हुन्छ भन्दाखेरि त्यो निकाल्ने फर्मुला फेरि यहाँ छ, विक्रय मूल्य माइनस क्रय मूल्य, कतिमा हामीले बेच्यौँ र हामीले कतिमा किनेका थियौँ या फिर त्यसको लागत कति थियो होइन। त्यसपछि डाउनमा या फिर अपन भागमा चाहिँ क्रय मूल्य हुँदै नै रहन्छ होइन। र त्यसपछि नोक्सान प्रतिशत पनि सेम हो। अब यही यहाँ चाहिँ विक्रय मूल्य अगाडि छ भने यहाँ चाहिँ क्रय मूल्य अगाडि हुन्छ र वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100 गरेर चाहिँ हामीले यसको चाहिँ प्रतिशतलाई चाहिँ निकाल्न सक्छौँ है त। यो चाहिँ हामीले सकेसम्म सबैले याद गर्नु होला। धेरैलाई त सजिलै लाग्छ किनकि यादै छ र याद नै भएको छ होला पहिल्यैदेखि नै होइन। जसले चाहिँ पहिल्यैदेखि याद गर्नुभएको थियो र बीचबीचमा पनि यसको चाहिँ प्रयोग पनि गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ हुन्छ। जस्तो यहाँ एक नम्बर एउटा इक्जाम्पल रहेको छ, पहिलो नम्बरको इक्जाम्पल। अब राजेशले रु 1200मा किनेको एउटा घडीलाई 1500मा बेचेछन्, उनलाई नाफा वा नोक्सान के भएछ, प्रतिशत पनि पत्ता लगाउनुहोस् भनेर रहेको छ। एउटा सामान्य इक्जाम्पल। अब यसमा चाहिँ हामीले नाफा सुरुमा पत्ता लगाउनु पर्यो। नाफा पत्ता लगाउनलाई चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य गरेर चाहिँ त्यसको हामीले वास्तविक नाफा पत्ता लगायौँ र वास्तविक नाफा पछि हामीले त्यसको प्रतिशत नाफा प्रतिशत निकाल्नको लागि वास्तविक नाफा डिभाइड बाई क्रय मूल्य भन्नाले किनेको मूल्य 1200 छ होइन, त्यसलाई राखेर हामीले यसको समाधान गरेर ट्याक्क हामीले के निकाल्न सक्यौँ, नाफा प्रतिशत निकाल्न सक्यौँ। र अन्तमा चाहिँ भनेर यसरी चाहिँ एक लाइनमा चाहिँ हामीले एन्सरलाई चाहिँ समराइज गरिदियौँ भने एकदम क्लिन एन्ड होइन एन्सर चाहिँ हाम्रो हुन्छ। त्यो भएनाले हामीले चाहिँ यसरी नै सकेसम्म सबै एन्सरहरू यदि हामीले गणितका लेख्नु छन् भने यसरी लेख्यो भने बेस्ट हुन्छ है त। त्यसपछि अर्को रहेको छ हाम्रो यहाँ चाहिँ प्रतिशत दिएको छ। प्रतिशतबाट चाहिँ हामीले त्यसको चाहिँ प्राइस या फेरि रकम निकाल्नु पर्नेछ। अलिकति यो इक्जाम्पल भिन्न छ। ज्योतिले 2500मा किनेको एउटा विद्युतीय हिटरलाई 10% नाफामा बेच्ने सोच गरिन् भने उक्त हिटर कतिमा बेच्नु पर्ला, उनले कतिमा बेच्नु पर्ला होइन। यो अब व्यापारिक कुराहरूमा चाहिँ कुनै सामान चाहिँ किने, अब म त्यसबाट चाहिँ 10% नाफा खान्छु भन्ने सोच छ भने त्यसलाई कतिमा बेच्नु पर्यो भनेर यसरी चाहिँ फोरकास्ट गर्नु पर्यो होइन, या चाहिँ भविष्यमा यतिमा बेच्नुपर्छ भनेर भविष्यको कुरालाई अहिले नै हामीले योजना या परियोजना बनाइराख्नु पर्यो है। यस्ता क्वेसन्सहरू हामी चाहिँ आइराख्न सक्छन् है। र यहाँ चाहिँ हाम्रो के छ, सामान्य प्रतिशत निकाल्ने सूत्र चाहिँ यहाँ लागू भएको छ। कसको हामीले 2500को 10% निकाल्नु छ भनेपछि को को ठाउँमा के गर्ने, इन्टु गर्ने र 10% निकाल्ने र जति निस्किन्छ त्यसलाई चाहिँ 2500मा जोड दिने। अनि त्यसबाट के हुन्छ, अब बेच्नुपर्ने मूल्य चाहिँ यहाँ आउँछ। सुरुमा 10% निकाले, 250 रुपियाँ भयो। र त्यसपछि अब विक्रय मूल्य चाहिँ हामीले कति राख्नुपर्छ भनेपछि पहिलाको यो क्रय मूल्य प्लस अब नाफा हामीले चाहिँ 10% भन्नाले 250 रहेको छ है। यसरी चाहिँ यसको चाहिँ टोटल अब चाहिँ हामीले बिक्री गर्नुपर्ने मूल्य या फेरि विक्रय मूल्य चाहिँ हाम्रो 2750 रुपियाँ हुनेछ। र यसरी चाहिँ अन्तमा भनेर एक लाइनमा चाहिँ यसको एन्सर चाहिँ समराइज गरेको छ। यसरी गर्यो भने भनिहालेँ मैले, राम्रो हुन्छ। र त्यसपछि अब अर्को तरिका भनेर दिएको छ, यो तरिका नै राम्रो छ, यसैबाट गरौँ। यसलाई चाहिँ टोटलको चाहिँ 100 मानेर 100 एक्समा चाहिँ 10x जोडेर गरेको छ, ल ठिकै छ। त्यसपछि अर्को उदाहरण रहेको छ तेस्रो, एउटा मोबाइल पसलले कुनै पनि मोबाइल रु 21,000मा बिक्री गर्दा 5% नाफा भएछ भने उक्त मोबाइलको चाहिँ क्रय मूल्य कति रहेछ भनेर पत्ता लगाउनुहोस्। अब चाहिँ यहाँ चाहिँ डाइरेक्ट विक्रय मूल्य दिएको छ होइन, र त्यसभित्र नै कति लुकेको छ, 5% नाफा लुकेको छ भनेपछि अब त्यसलाई चाहिँ हामीले कसरी निकाल्नुपर्छ भनेर चाहिँ एउटा फरक इक्जाम्पल आयो। सुरुमा चाहिँ प्रतिशत दियो र कतिमा बेच्नुपर्ने भन्ने आयो। त्यसपछि चाहिँ अब यसमा चाहिँ सिधै विक्रय मूल्य दिएको छ र त्यसभित्र नै नाफा प्रतिशत देखाएको छ भनेपछि त्यो चाहिँ खासमा यसको क्रय मूल्य या फेरि उसले किनेको कतिमा रहेछ भनेर पत्ता लगाउन भन्यो। र अर्को नम्बरमा चाहिँ ख नम्बरमा 10% नाफा गरेर बेच्नको लागि चाहिँ कतिमा चाहिँ बेच्नु पर्ला भनेर फेरि त्यसलाई चाहिँ सोधेको छ। पहिला हामीले क्रय मूल्य पत्ता लगाउने र त्यसपछि चाहिँ कतिमा कति प्रतिशत फेरि व्यापारीले राख्ने या फेरि खाने भन्ने कुरा चाहिँ रहन्छ है त। अब यो पनि सामान्य नै छ, हामीले चाहिँ हेर्न सक्छौँ। यहाँनिर चाहिँ यसको विक्रय मूल्य छ र यहाँ चाहिँ के छ, नाफा प्रतिशत छ। अब हामीले क्रय मूल्य पत्ता लगाउनु छ भनेपछि सुरुमा हामीले के निकाल्नु पर्यो, क्रय मूल्यलाई के गर्नु, हामीले चाहिँ एक्स मान्यौँ र यहाँ चाहिँ हामीसँग विक्रय मूल्य पनि भयो, क्रय मूल्य पनि भयो र नाफा प्रतिशत छ भने हामीले यहाँबाट नाफा रकम चाहिँ निकाल्न सक्छौँ है। त्यसैले चाहिँ विक्रय मूल्य बराबर जो चाहिँ हामीले बेचेका छौँ त्यो भनेको के के हो, खासमा विक्रय मूल्य भनेको दुई कुरा मिलेर बनेको हुन्छ, एउटा चाहिँ क्रय मूल्य र एउटा चाहिँ नाफा। नाफा र कतिमा किन्यो र नाफा वा नोक्सान दुइटै हुन सक्छ होइन। विक्रय मूल्यको सूत्र या फेरि फर्मुला विक्रय मूल्य निकाल्ने बेला चाहिँ मान्छेले व्यापारीले सामान त बेच्यो, सामान बेच्यो भनेपछि कि त घाटामा बेचेको हुनसक्छ कि त नोक्सानमा सरी, कि त फाइदामा बेचेको हुनसक्छ कि त नोक्सानमा बेचेको हुनसक्छ। यो दुईटा बाहेक अरूमा चाहिँ बेचेको हुन सक्दैन होइन। त्यो भावनाले यहाँनिर चाहिँ क्रय मूल्यलाई चाहिँ हामीले एक्स मान्यौँ र अब एक्सको 5% गरेर विक्रय मूल्य हुन्छ भनेर यहाँनिर चाहिँ यसरी चाहिँ हामीले गर्न सक्छौँ। यहाँ एक्स प्लस एक्सको 5% होइन, र यसलाई चाहिँ यसरी के भन्छन् हाम्रो यो कमन लिएर होइन, साझा या फेरि लस लिएर यसलाई चाहिँ सोल्भ गरिएको छ र यतातिर चाहिँ 21,000 छ। यो चाहिँ बुझिहाल्नुहुन्छ सबैजना है, बुझ्नु भएन छ भने भन्नु होला, यहाँनिर चाहिँ हामीले कमेन्ट राखिदिनु होला यसो हेरेर हाल्छ। त्यसपछि चाहिँ यो सोल्भ गरेर यसरी चाहिँ के निकाले, यहाँबाट चाहिँ हाम्रो क्रय मूल्य पत्ता लगायो। अब क्रय मूल्य पत्ता लगाइसकेपछि यो तीमा चाहिँ किनेको हो भनेपछि अब यसको चाहिँ हामीले नाफा निकाल्न सक्छौँ होइन। यसको 5% गरेर नाफा रकम पत्ता लगाउन सक्छौँ है। र त्यसपछि अब यो चाहिँ क्रय मूल्य भइसकेपछि फेरि हामीले चाहिँ 5% नखाने, 5% खाँदा हामीलाई चाहिँ थोरै मात्र प्राप्त हुन्छ भनेर 10% भन्न सक्छ, कति बेला 8% भन्न सक्ला, कति बेला 7 होइन। यसरी चाहिँ बढाउन घटाउन सक्छ आफ्नो उसले। त्यति गर्दाखेरि हामीले चाहिँ 20,000को 10% गर्दाखेरि पक्कै पनि कति आउँछ, 2,000 आउँछ। र हामीले चाहिँ 2,000 प्लसमा चाहिँ बेच्नुपर्ने होला। 20,000 प्लस 2,000 गर्दाखेरि 22,000मा चाहिँ बेच्नुपर्छ यदि 10% नाफा खानु छ भनेपछि है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यहाँ चाहिँ हामीलाई अभ्यास छ, अभ्यासमा पनि सजिलै छ। अब यो तल दिएका अवस्थाहरूमा नाफा नोक्सान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो त अब क्रय मूल्य र विक्रय मूल्य छ होइन। क्रय मूल्यबाट विक्रय मूल्य घटाउने, प्लस आयो भने नाफा, माइनस आयो भने नोक्सान, केही रहेन। अनि त्यसपछि अजयले एउटा टेलिभिजन रु यति यतिमा किनेर यतिमा उन बेच्छ भने कति प्रतिशत नोक्सान हुन्छ भनेर पत्ता लगाउनुहोस् भनेको छ। सकिहाल्नुहुन्छ नि नोक्सान यो पनि पत्ता लगाउन। क्रय मूल्य विक्रय मूल्य दिएकै छ। अब यसबाट चाहिँ हामीले नोक्सान पहिला वास्तविक नोक्सान पत्ता लगाउने, त्यसपछि त्यसलाई चाहिँ प्रतिशतमा लग्ने। सकिन्छ नि यहाँ भएका साथीहरू यो नोक्सान प्रतिशत निकाल्न? अहिले भर्खरै हामीले त्यो इक्जाम्पलद्वारा हेरेका थियौँ।
सकिन्छ सर।
सकिन्छ। खै सर, गरौँ न एकछिन।
ल यो 2 नम्बरको सामान्य है, अघि भर्खरै हेरेको। अब यसलाई चाहिँ यो के भयो, अजयले एउटा टेलिभिजन कतिमा किन्यो, 30,500मा किन्यो। यो के भयो, हाम्रो क्रय मूल्य भयो। र रु 29,000मा बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ भनेर रहेको छ। पहिला चाहिँ हामीले के निकाल्नु पर्यो, नोक्सान निकाल्नु पर्यो होइन। यो चाहिँ क्रय मूल्य भनेर लेखिहाल्ने, क्रमु र यो चाहिँ बिमु भनेर चाहिँ दिएको प्रश्न अनुसार दिएको भनेर लेख्छौँ नि, त्यो लेख्ने। र त्यसपछि चाहिँ सूत्र अनुसार भनेर हामीले चाहिँ नोक्सान भनेर पहिला पत्ता लगाउनु पर्यो। नोक्सान नोक्सानको फर्मुला हाम्रो के हुन्छ? विक्रय मूल्य, सरी क्रय मूल्य माइनस विक्रय मूल्य। अहिले भर्खरै हामीले यता पढेको थियौँ नि त, म तपाईँलाई देखाउँछु त्यो वाला फर्मुला, लेख्न मलाई अप्ठ्यारो हुन्छ, हेर्न चाहिँ सजिलो हुन्छ। यो नोक्सान प्रतिशत निकाल्नु पर्यो है। नोक्सान प्रतिशत निकाल्नु पर्यो भने वास्तविक नोक्सान पत्ता लगाउनु पर्यो पहिला। वास्तविक नोक्सान हामीले क्रय मूल्य माइनस विक्रय मूल्य भनेर निकाल्नु पर्यो र अपन चाहिँ क्रय मूल्य इन्टु 100 गर्नु पर्यो है त। त्यहाँ कति थियो अब हाम्रो क्रय मूल्य चाहिँ 30, सिधै अब क्यालकुलेटरमा देखाउँछु म तपाईँहरूलाई, ल लेखिदिन्छु। 30,500 थियो होइन, 30,500 माइनस विक्रय मूल्य कति छ? 29,000, 29,000 नै छ, 29,000 अनि अपन कति छ यो हाम्रो 30,500। ल ल लेख्नु है सबैजना कपीमा, इन्टु 100%, ट्याक्कै हाम्रो नोक्सान प्रतिशत पत्ता लाग्छ। अब यहाँबाट चाहिँ घटाउने, घटायो भने कति आउँछ? 1,500। अनि तल चाहिँ 30,500 छ अनि इन्टु गरिदिने, ट्याक्कै आउँछ। म तपाईँलाई सिधै यो क्यालकुलेटरमा देखाइदिन्छु, मलाई यसमा चाहिँ अप्ठ्यारो हुन्छ। यति त सकिहाल्नुहुन्छ सबैले। 1500 भागा 30,500 इक्वल टु 100 है। कति आयो? 4.91 आयो,
4.918।
4.91 है। ए यसरी चाहिँ हामीले त्यो निकाल्ने हो। अब यो सब सामान्य छ, माथि फर्मुला दिएकै छ, त्यही कुराहरूलाई चाहिँ हामीले खासै धेरै निकाल्नु पर्ने छैन नि त, सबैले सक्नुहुन्छ यो चाहिँ। त्यसपछि एउटा साडी रु यतिमा बिक्री गर्दा 10% नाफा आउँछ भने उक्त साडी चाहिँ कति रहेछ भनेर रहेको छ। यही माथि सेम सेम यस्तै थियो त, खालि चाहिँ ऊ मात्र फरक छ। हेर्नु होला तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा रु 30मा किनेको मोबाइल 10% होइन नाफा हुने गरी बिक्री गर्दा कतिमा चाहिँ बेच्नु पर्ला भनेको छ। अब यसको चाहिँ 10% निकाल्नु पर्यो। यो पनि सामान्य नै छ, जस्तो कि 30,000मा 10% थप्नु पर्यो भनेपछि अनि बेच्नु पर्यो, बिक्री मूल्य निकाल्दा। अब 30,000को 10% भन्नाले 3,000 भयो, 3,000 चाहिँ नाफा हुने गरी बेच्दाखेरि किनेको 30,000मा 3,000 चाहिँ नाफा भनेपछि 33मा चाहिँ बेच्नु पर्यो है त, 33,000मा बेच्नु पर्यो। यो त सजिलै छ, फर्मुलामा राखेर गरे पनि भयो, त्यो फर्मुलामै राखेर गर्नु पर्यो। अनि त्यसपछि 5मा छ एउटा फलफुल पसलेले प्रति किलो रु 55का दरले 10 किलो चाहिँ सुन्तला किनेछ। प्रति किलो रु 60का दरले चाहिँ सुन्तला बिक्री गर्दा पसलेलाई कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब यहाँ चाहिँ नाफा पहिला
600 माइनस 550।
यो यही फर्मुलामा अहिले निकालेको थिएँ नि, यही फर्मुलामा राखेर गऱ्यो भने ट्याक्कै हुन्छ। अब यहाँनिर के छ, 10 दिइदिएको छ होइन, त्यहाँ चाहिँ के दिएको थियो, एउटै दिएको थियो, त्यो भएन चाहिँ अलिकति झुक्किने सम्भावना हुन्छ, तर झुक्किनु भएन। 10 र 1 भन्ने अगाडि हामीले 1को गऱ्यौँ, अब चाहिँ यहाँनिर 10को दिएको छ। त्यो भन्नाले यसले तपाईँहरूले यसलाई चाहिँ सुरुमा गुणन गरिदिन सक्नुहुन्छ होइन। यो दुइटालाई गुणन गर्यो भने 550 रुपियाँमा चाहिँ किन्यो र बिक्री गर्दाखेरि 600मा बिक्री गर्यो। अब यहाँ चाहिँ बिक्री मूल्य माइनस क्रय मूल्य गर्ने अपन क्रय मूल्य गरिदिनु पर्यो होइन। कति आउँछ भन्नाले 600 र यहाँ चाहिँ 550, 50 रुपियाँ माथि तल 600 नै, 550 तल माथि 50 इन्टु
100।
100। सकिहाल्नुहुन्छ, केही छैन यसमा।
नाइन।
त्यसपछि अर्को सुकमा 40का दरले 50वटा, यो पनि त्यस्तै छ। खोलेर हेर्दा सुकमानले प्रत्येकलाई रु 40का दरले 50वटा बल्बहरू किनेछन्। प्याकेट खोलेर हेर्दा 15वटा बल्बहरू फुटेका रहेछन्। बाँकी बल्बहरू रु 60का दरले बेच्छन् भने उनलाई कति नाफा वा नोक्सान भयो, प्रतिशत पनि पत्ता लगाउनुहोस् भनेको छ होइन। अब यहाँनिर चाहिँ अलिकति अलिकति थोरै मात्र घुमाएको छ, नत्र हामी तपाईँ जानि नै हाल्छौँ। अब यहाँनिर के गरेको छ, सुकमानले प्रत्येकलाई रु 40का दरले कतिवटा किनेको छ, 50वटा बल्ब किनेको छ। अब प्याकेट खोलेर हेर्दाखेरि 50वटा मध्ये के भयो, 15वटा चाहिँ खराब भए। अब यो चाहिँ बेचिँदैन हो। अब कति बाँकी रह्यो त, 50बाट 15 गएपछि 35वटा बाँकी रह्यो होइन। 35वटा बाँकी रह्यो भनेपछि उसले 35वटालाई कतिका दरले बेच्यो, 60का दरले बेच्यो। 60का दरले बेच्दाखेरि चाहिँ सुरुमा हामीले क्रय मूल्य पत्ता लगाउनु पर्यो। अघि मैले तपाईँहरूलाई इक्जाम्पल दिएको थिएँ नि, क्रय मूल्य भन्नाले त्यसको किनेको मूल्य मात्र हुँदैन, ढुवानी होला, स्टोरेज होला होइन, अन्य त्यसमा केही कुरा थप गरेको होला, घट गरेको होला। अब यहाँ चाहिँ के भयो, घट भएको छ। अब 50मा चाहिँ किन्यो, खासमा किनेको क्रय मूल्य चाहिँ 50कै हुने भयो होइन। 50 इन्टु गर्दाखेरि कति हुने भयो, यो 200, 2000 हुने भयो। यो 2000 भयो है। अनि त्यसपछि उसले बेच्दाखेरि 60 इन्टु 50 गर्न मिलेन, किनकि 15वटा चाहिँ के भयो, खराब भइसकेको छ। क्रय मूल्य उसको 2000 भयो होइन, अनि विक्रय मूल्य चाहिँ 60 इन्टु 35 गर्नु पर्यो विक्रय मूल्यको लागि, किनकि 15वटा के भएको छ, खराब भएको छ। त्यति मात्र त्यहाँनिर यति मात्र झुक्या हो। 2100मा बेच्यो, 2000मा किन्यो, 2100मा बेच्यो भनेपछि उसलाई नाफा नै भयो। नाफा हुँदाखेरि नाफा प्रतिशत अब हामीले निकाल्नु पर्यो, त्यो सूत्रमै अघि नै हामीले हेरिसक्यौँ है। त्यसपछि 7 नम्बरमा रहेको छ, एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575मा बेच्दा 15% नाफा भएछ। उक्त किताब कति मूल्यमा किनेको रहेछ भनेर रहेको छ। वास्तविक नाफा रकम कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। यो भर्खरै हामीले हेरेको थियौँ माथि होइन। हामीलाई यहाँ के छ, विक्रय मूल्य यहाँ चाहिँ दियो होइन, 575मा चाहिँ बेच्यो, 15% नाफा छ र किताबको कति मूल्यमा किनेको रहेछ भनेको छ, यानि कि क्रय मूल्य पत्ता लगाउनु भनेको छ। हामीले चाहिँ के गरिदिन सक्छौँ, क्रय मूल्यलाई एक्स मानेर त्यसको 15% प्लस गरेर चाहिँ इक्वल टु 575 गरेर चाहिँ हामीले त्यसबाट चाहिँ पहिला क्रय मूल्य पत्ता लगाउने, त्यसपछि के गर्ने, नाफा रकम पत्ता लगाउने है। त्यसरी चाहिँ पत्ता लगाउन सक्छौँ हामी। यसलाई चाहिँ भर्खरै माथि हेरेका थियौँ, सक्छौँ नि सबै?
सकिन्छ।
सबै सक्नुहुन्छ, यसमा केही छैन त्यस्तो। आठमा हेरौँ बरु, आठमा अलिकति फरक छ होला। यसमा चाहिँ के छ कि डिस्काउन्टको कुराकानी छ, त्यही भएर।
500मा किन्दो रहेछ।
ल, यहाँ डिस्काउन्टको कुराले अलिक फरक गर्छ। अब यहाँ चाहिँ एकजना मान्छेले 600 पर्ने कथाको किताब 15% छुटमा किन्दा पसलेलाई कति रुपैयाँ चाहिँ तिर्नु पर्यो भनेको छ। अब चाहिँ त्यहाँ हामीले नाफा र नोक्सान भनेपछि उसमा हुन्थ्यो हाम्रो किन्ने र बेच्ने कुरा भइसकेपछि त्यो चाहिँ निर्धारित हुन्थ्यो भनेपछि यहाँ चाहिँ अब यो छुटको कुरा छ भनेपछि यसमा चाहिँ अङ्कित मूल्य भनेर चाहिँ एउटा नयाँ वर्ड या फेरि कुरा चाहिँ आउँछ, जो चाहिँ यतिमा चाहिँ बेच्छु भनेर राखेको हुन्छ होइन। तर पछि हामीले बार्गेनिङ गर्छौँ नि है, म यतिमा लग्दैन, यतिमा दिनुहोस् तपाईँले। मानव पसलेले हामीलाई 1000 रुपियाँ भन्यो कुनै पनि सामानको, या फेरि मानौ हामीले चाहिँ प्यान्ट किनिरहेछौँ, सर्ट टी सर्टहरू किनिरहेछौँ भनेपछि पसलेले 1200 भनेको छ भने हामी बार्गेनिङ गरेर 800 700मा दिनुहोस् या फेरि 1000मा दिनुहोस् भनेर त्यसरी बार्गेनिङ गरेर हुन्छ। त्यो बार्गेनिङ भन्नाले उसले तोकेको मूल्यभन्दा कम हामीले बोल्छौँ भनेपछि बिचको मूल्यलाई चाहिँ के भन्छ, छुट होइन या फेरि डिस्काउन्ट भनेर चाहिँ हामी सामान्य हिसाबले चाहिँ प्रयोग गरेर हुन्छ। त्यो भावनाले यहाँ चाहिँ अङ्कित मूल्य एमपी बराबर तोकेको मूल्य 600 छ अनि डिस्काउन्ट रेट 15% छ। अब यहाँ चाहिँ हामीलाई यसको होइन एसपी या फेरि बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब 600 को 15% गर्दाखेरि 90 हुन्छ। 90 रुपियाँ चाहिँ 600बाट घटाउने, किनकि डिस्काउन्ट के हुन्छ जहिले पनि घटाउने हुन्छ होइन। र नाफा प्रतिशत तोकेको हुन्छ नि क्रय मूल्यमा, त्यो चाहिँ जहिले पनि जोड्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ नोक्सान डिस्काउन्ट प्रतिशत निकाल्यो 90, त्यसपछि एसपी जति चाहिँ अङ्कित मूल्य छ एमपी छ त्यसबाट चाहिँ छुट रकम चाहिँ घटाउने, जो भयो 600बाट 90 घटाउँदाखेरि 510 रुपियाँ। त्यसपछि अर्को उदाहरण रहेको छ, नवीनले एउटा मोबाइल 8% छुटमा किन्दा पसलेलाई रु 22,080 तिर्नु पर्यो भने मोबाइलको अङ्कित मूल्य कति रहेछ भनेर पत्ता लगाउनुहोस् भने सुरुमा चाहिँ सामान्य साधारण हिसाबले चाहिँ हामीलाई त्यसको चाहिँ होइन बिक्रय मूल्य या फिर अङ्कित मूल्य दियो र त्यसबाट चाहिँ डिस्काउन्ट घटाउन भन्यो र त्यसपछि विक्रय मूल्य चाहिँ हामीले पत्ता लगाउन भन्यो। तर यहाँ चाहिँ के भन्यो, यसको चाहिँ हामीले अङ्कित मूल्य पत्ता लगाउनु पर्यो। पहिला अङ्कित मूल्य दिएको थियो र हामीले चाहिँ विक्रय मूल्य पत्ता लगाउनु भन्यो। यहाँ चाहिँ अङ्कित मूल्य दिएको छ र नै विक्रय मूल्य दिएको छ र अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेर यहाँ चाहिँ दियो। अब यहाँ चाहिँ 8% छुट, विक्रय मूल्य 22,080, अङ्कित मूल्य इक्वल टु what, मानव अङ्कित मूल्यलाई के गर्यो एक्स बनायो र हामीलाई थाहा छ विक्रय मूल्य भन्नाले के हो भन्दाखेरि अङ्कित मूल्य माइनस अङ्कित मूल्यमा चाहिँ प्राप्त गर्ने छुटको चाहिँ प्रतिशत। अब यहाँ हामीले एक्स मानेको छ, अङ्कित मूल्यलाई एक्स मानेको छ भने एक्स माइनस एक्सको 8%, किनकि हामीसँग 8% छ। र यसको चाहिँ समाधान गर्दाखेरि एक्स जसलाई चाहिँ हामीले अङ्कित मूल्य मानेका थियौँ त्यो एक्स चाहिँ पत्ता लगाउन सक्छौँ। साधारण यो चाहिँ हाम्रो लस र क्रस गुणा गरेर एक साइडको अर्को साइडमा र एक्सको चाहिँ भ्यालु निकालेर चाहिँ यसरी चाहिँ निकाल्न सक्छौँ। यो अभ्यास त हामीले अगाडिका थुप्रै पोइन्टहरूमा चाहिँ या फेरि शीर्षकमा चाहिँ गरेकै छौँ है। यसरी चाहिँ हामीलाई डिस्काउन्ट प्रतिशत या फेरि विक्रय मूल्य या फेरि अङ्कित मूल्य यो जे जे कुराहरू दिए पनि हामीले चाहिँ गर्न सक्छौँ जस्तो छ नि सबैजना साथीहरू, सबैलाई लाग्नु पर्यो है। त्यसपछि अर्को रहेको छ, एकजनाले एउटा कम्प्युटर डट डटमा किनेछन्, 36,000मा चाहिँ कम्प्युटर किनेछन्। कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 25%ले बढी कायम गरेछ। यदि होइन जुजुमानले उक्त कम्प्युटरलाई 25% नै छुटमा बेचे भने उक्त कम्प्युटरको अङ्कित मूल्य कति रहेको छ? कम्प्युटर यहाँ चाहिँ अङ्कित मूल्य कतिमा, अङ्कित मूल्य चाहिँ के गरेर बनाएको, 25% चाहिँ बढी राखेर चाहिँ बनाएको। कसको प्रतिशत, किनेको मूल्यको 25% थपेर नै अङ्कित मूल्य बनाएको। यदि त्यसलाई चाहिँ 25% फेरि छुटमा नै बेच्ने होइन या फेरि किन्ने सोच बनायो भने त्यसको चाहिँ अब यहाँ तल चारवटा क्वेसनहरू सोधेको छ, त्यो क्वेसनको चाहिँ एन्सर दिनुपर्ने या निकाल्नुपर्ने हुन्छ। अब यो दुइटै हेर्दा त 25-25 छ, बराबर हुनुपर्छ, त्यति नै हुन्छ जति छ त्यति भन्ने हुन्छ, तर होइन त्यस्तो, त्यसमा चाहिँ फरक पर्न जान्छ है। उक्त कम्प्युटरको अङ्कित मूल्य कति होला भनेर रहेको छ। यहाँ कम्प्युटरको के दिएको छ हामीलाई, क्रय मूल्य दिएको छ। क्रय मूल्य भन्नाले सिपी दिएको छ। सिपी हामीसँग 36,000 रहेको छ। अब हामीलाई चाहिँ अङ्कित मूल्य पत्ता लगाउनु छ।
कम पानी पर्नुको के कारण?
अङ्कित मूल्य पत्ता लगाउनु छ होइन। अङ्कित मूल्य पत्ता लगाउनलाई चाहिँ हामीले के गर्छौँ, क्रय मूल्य प्लस क्रय मूल्यको चाहिँ हामीले कति प्रतिशत नाफा लिने हो भनेर चाहिँ तोकेका छौँ, त्यही प्रतिशत चाहिँ जोड दिनु पर्यो कसमा, अङ्कित मूल्यमा। अब त्यो जोड्दाखेरि क्रय मूल्यमा चाहिँ 25% के पाउने, नाफा बनाएर बेच्ने भनेको छ। त्यो भावनाले त्यसको चाहिँ अङ्कित मूल्य कति हुने भयो भनेपछि 45,000 हुने भयो। 36को 25% गर्दा 9,000 र पहिला 36,000 छँदैछ, त्यसलाई चाहिँ जोड्दाखेरि भयो हाम्रो 45,000। त्यसपछि ख नम्बर रहेको छ डिस्काउन्ट है। अब डिस्काउन्ट चाहिँ के भयो, हामीलाई थाहा छ डिस्काउन्ट भनेको के हो, अङ्कित मूल्यमा चाहिँ प्राप्त हुने छुट। त्यो भावनाले अङ्कित मूल्य हामीसँग 45,000 भयो र अब यो 45,000को 25% हामीले गर्नु पर्यो। 45,000को 25% गर्दाखेरि कति भयो, 11,250। अब अगाडि चाहिँ 25% गर्दाखेरि यहाँ कति भएको थियो, 9,000, तर अब फेरि 25%, यो पनि 25% नै हो, यो पनि 25% नै हो, त्यो भएर हामी झुक्किन सक्छौँ भनेर त्यो चाहिँ बनाएको हुन्छ कि 25 25 भनेको एउटै कुरा हो होइन। तर यहाँ चाहिँ हामीले 25% कसको लगाउने हो भन्दाखेरि क्रय मूल्य, किनेको मूल्यको हो, तर डिस्काउन्ट भनेको के हो, अङ्कित मूल्यको हो। त्यो हुनाले दुईटा कुरा चाहिँ फरक हुने भावनाले यसमा चाहिँ अमाउन्ट पनि फरक आउँछ। यहाँ चाहिँ 9,000 आयो, यहाँ चाहिँ 11,250 रुपियाँ आयो।
समाप्त हो गया, लेटे भए गेलियै।
त्यो भावनाले अब यहाँ डिस्काउन्ट निकाल्नु पर्यो। अङ्कित मूल्यको डिस्काउन्ट 45,000को 25% गर्दाखेरि यसरी चाहिँ हामीले राख्छौँ होइन। 25,000 इन्टु सरी 45,000 इन्टु 25 अपन 100 गर्दाखेरि यो आयो। यसरी चाहिँ निकाल्न सकिहाल्छौँ। त्यसपछि अब चाहिँ सूत्र अनुसार यसको चाहिँ विक्रय मूल्य हामीले पत्ता लगाउनु पर्यो। अब अङ्कित मूल्यमा चाहिँ छुटलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। त्यो घटाउँदाखेरि हाम्रो 33,750 रुपियाँ चाहिँ अङ्कित मूल्य हो खासमा है। अब यहाँ चाहिँ अर्को क्वेसन सोधेको छ, यहाँ कम्प्युटरको क्रय मूल्य भन्दा विक्रय मूल्य कम भएकोले नोक्सानी हुन्छ भनेको। अब यहाँ चाहिँ हाम्रो क्रय मूल्य भन्नाले किनेको मूल्य 36,000 छ, तर बेच्ने मूल्य उसको या फेरि बेचेको मूल्य कति भयो त 33,750 रुपियाँ भयो है।